रविन्द्र धान्त अलराउन्डर फाइटर देखिए पनि उनको डोमिनेन्ट स्टाइल चाहिँ ग्राउन्ड गेम नै हो। अर्कोतिर किम्बर्ट एलिन्टोजन पनि अलराउन्डर देखिन्छन्, तर उनको बेस्ट वेपन वा बेस्ट डोमिनेन्ट गर्ने भनेको स्ट्राइकिङमा हो। सो दुवै फाइटर अलराउन्डर देखिए पनि एउटाको विकनेस अर्काको स्ट्रेन्थ जस्तो देखिन्छ र एउटाको स्ट्रेन्थ चाहिँ अर्कोको लागि विकनेस जस्तो देखिन्छ। रविन्द्र धान्तको ग्राउन्ड एन्ड पाउन्ड सोलिड छ, सबैलाई थाहा छ, बट त्यस्तो खालको सोलिड स्ट्राइकिङ चाहिँ छैन। मतलब स्ट्राइकिङमा चाहिँ एलिन्टोजनले प्रब्लम क्रिएट गर्न सक्छन् र सायद किम्बर्टको टिमले यही कुरालाई युटिलाइज गरेर फाइट क्याम्पहरू गरेको हुनुपर्छ। त्यसो भए रविन्द्रले फाइट जित्ने हाई चान्स कहाँ छ त भन्दा चाहिँ अफकोर्स गेमलाई ग्राउन्डमा लगेपछि हो, किनकि थाहा नै छ, ग्राउन्ड गेममा गएपछि यस्तो ड्यामेजिङ सट दिन्छन् उनले, धान्त सट। उनले लगभग हरेक फाइट जित्नुको one of the main weapon भनेको चाहिँ ग्राउन्ड ड्यामेज नै हो। लास्ट फाइट हेरौँ चुङरेनसँगको। अफकोर्स हुन त थर्ड राउन्डमा स्ट्राइकिङमा नकआउट गरिदिए, बट त्यस्तो सिचुएसनमा चुङरेनको हुनु भनेको फर्स्ट राउन्डको रिजल्ट हो, किनकि एक साइडको फेस पुरै ड्यामेज गरिदिएका थिए फर्स्ट राउन्डमा नै। सो रविन्द्रले लास्टै ड्यामेजिङ सट हान्छन्, त्यो पनि ग्राउन्डमा। अब रविन्द्रको लागि के रिस्क हुनसक्छ त? Number 1, striking. यदि गेम मात्रै स्ट्यान्डमा भयो भने किम्बर्टसँग चान्स चाहिँ हुनेछ रविन्द्र धान्तलाई हराउने, बट के गेम स्ट्यान्डमा मात्र हुनेछ त? स्योर हुँदैन। यो मिक्स मार्सल आर्ट हो। सो अफकोर्स रविन्द्रले आफ्नो स्ट्रेन्थ जेमा छ त्यो युज गर्छन् स्टार्टको राउन्डबाट नै। प्लस गेम स्ट्यान्डमा भए पनि अलिकति आफूलाई डेन्जर फिल हुनासाथ रविन्द्रले गेमलाई ग्राउन्डमा लगिहाल्नेछन्। जतिले नि तोरेप्चीसँगको फाइट हेरेछौ, थाहा नै छ, जब जब स्ट्यान्डमा तोरेप्चीले सट दिने गर्थे, रविन्द्रले स्वाट्टै लेभल चेन्ज गरेर गेमलाई ग्राउन्डमा लगेर धोबी सट दिन्थे। यो फाइटमा नि त्यस्तै हुन्छ जस्तो लाग्छ। यदि स्ट्राइकिङमा डेन्जर हुनासाथ गेम सिधै ग्राउन्डमा जान्छ। यसको मतलब फेरि रविन्द्रले स्ट्राइकिङ नै गर्दैनन् भनेको चाहिँ होइन, स्ट्राइकिङ नै गर्नेछन्, बट स्ट्राइकिङ भन्दा पनि बढी ग्राउन्डमा कन्ट्रोल गर्न खोज्नेछन् र त्यहीँ खत्रै ड्यामेज दिनेछन्, त्यो पनि फर्स्ट राउन्डबाटै। अब क्वेसन आउँछ कि के रविन्द्रले किम्बर्टलाई यदि ग्राउन्डमा लगे भने चाहिँ के गेम त्यहीँ फिनिस हुनेछ त? किम्बर्टको लागि जित्ने चान्स छैन त? जित्ने भन्दा पनि डिफेन्ड गर्ने चान्स चाहिँ छ, यदि इस्माइल खानको जसरी फाइट गर्यो भने। रविन्द्रको करियरकै वान लस आएको इस्माइल खानबाट र म्याटियानले गेम पुल आउट गर्नासाथ धेरैले यो म्याचको रिम्याच हुन्छ जस्तो मानेथे, बट भएन। त्यो फाइटमा चाहिँ रविन्द्रले किन हारे त, त्यो कुरा नि बुझौँ। मेन रिजन हो रविन्द्र धान्तको मेन स्ट्रेन्थ ग्राउन्ड एन्ड पाउन्डलाई न्युट्रलाइज गरिदिए इस्माइल खानले। यहाँ हेरौँ कस्तो डोमिनेन्ट पोजिसनमा थिए रविन्द्र for perfect scenario ground and पाउन्डको लागि, एन्ड त्यसपछि बुम, डोमिनेन्ट पोजिसनबाटै आउट। यसमा नि हेरौँ, बेस्ट सिनेरियो, अगेन बुम। इस्माइल खानले यो फाइट जिते किन त भन्दाखेरि चाहिँ उनले रविन्द्र धान्तको ग्राउन्ड गेमलाई न्युट्रलाइज गरिदिए, प्लस कार्डियो पनि विक भएको थियो थर्ड राउन्डमा। त्यस्तै जसले एनडब्लुसी हेर्छौ, एनडब्लुसी 3मा कोरे सक्लिपसँगको फाइट पनि हेऱ्यौ होला। त्यहाँ अफकोर्स रविन्द्रले फाइट जिते विथ फुल डोमिनेन्स, बट ग्राउन्डमा फुल ड्यामेज चाहिँ दिन सकेनन्। त्यसमा नसक्नुको कारण चाहिँ फेरि अर्कै हो, कोरे सक्लिपको साइज हेर। सो रविन्द्रले ट्राई गरे, बट पोजिसन मिलाउन नै गाह्रो भएको थियो त्यसमा। यी सबै भनिरहँदा फेरि किम्बर्ट एलिन्टोजनले स्योर जित्छन् है भनेको चाहिँ होइन, मात्रै रविन्द्रको लागि यो रिस्क फ्याक्टर हो भन्न खोजेको। अनि अर्को एकदम भन्न मन लागेको चाहिँ रविन्द्र धान्त ग्राउन्डमा सबमिसनमा फसेका हुन्छन् धेरै फाइटमा, जस्तै कोरे सक्लिपको फाइट हेरौँ, त्यसमा पनि आर्मबार सबमिसन फसेथे। इस्माइल खानको फाइटको त कुरै नगरौँ, एन्ड रिसेन्टली चुङरेन कोरेनको फाइटमा नि गिलोटिन चोकमा फसेथे। बट अफकोर्स रविन्द्रले त्योबाट चाहिँ हारेका छैनन्, तर भल्नरेबल पोजिसनमा चाहिँ आउँछन् नै। रविन्द्र धान्तले फाइटमा मिस्टेक गर्छन्, तर यसको मतलब किम्बर्टले अपसेट गराइदिन्छन् त? एन्सर हो नो। किनभने जुन स्ट्राइकिङको कुरा गरेँ नम्बर 1मा, यस त्यसमा किम्बर्टले राम्रो गर्न सक्छन् र क्लिन सट ल्यान्ड नि गर्न सक्छन्, बट आफू ट्रबलमा हुनासाथ रविन्द्रसँग ग्राउन्डमा जाने सोलिड अप्सन छ। त्यस्तै पोइन्ट नम्बर 2मा इस्माइल खान जसरी फाइट गर्ने, बट किम्बर्टको लेभल अफ फाइटिङ त्यहाँसम्मको छ त? छैन जस्तो लाग्छ। रिच एडभान्टेजको कुरा गर्दा पनि यस रविन्द्रसँग एडभान्टेज छ। एक्सपिरियन्सको कुरा गर्दा पनि हायर लेभलका फाइटरसँगको एक्सपिरियन्स रविन्द्रसँग छ। अनेस्टली भन्दा चाहिँ यो फाइटमा रविन्द्रलाई धेरै एडभान्टेज देखिन्छ फाइट जित्नमा। म्याटियानसँगको फाइटमा रविन्द्रको जित्ने चान्स चाहिँ किम्बर्टको भन्दा एकदम कम देखिन्थ्यो, बट त्यही हो, अपोनेन्टलाई अन्डर एस्टिमेट त गर्नै मिल्दैन। फेरि जिरी प्रोचास्काको फाइटबाट थाहा नै छ होला, राइट? कार्लोस एकदम विक देखियो भन्दैमा ह्यान्ड डाउन गरेर अट्याक गर्न खोज्दा नकआउट हुनु पऱ्यो। सो फाइट भनेको जस्ट फिजिकल स्ट्रेन्थबाट जितिने होइन। अफकोर्स यो बेस्ट फ्याक्टर हो, बट सँगै धैर्यका साथ फाइट गर्नुपर्छ।
एन्ड अपोनेन्ट फम्बल भएको बेला नि टेक्निकल भएर फाइट कन्टिन्यू गर्नुपर्छ र रविन्द्र धानले त्यस्तो नगर्ने त कुरै भएन। सो मेरो प्रेडिक्सन चाहिँ रविन्द्र धान by the technical knockout in the second round। First राउन्डमा किम्बरले स्ट्राइकिङमा मोर प्रेसर दिँदै अप्पर कट एकदम बढी नै युज गर्नेछन् एन्ड रविन्द्रले गेमलाई ग्राउन्डमा लिने ट्राई गर्नेछन्। बट स्टार्टमा किम्बरले टेक डाउन डिफेन्स गर्ने ट्राई गर्नेछन् एन्ड फाइनली रविन्द्रले टेक डाउन गरेर ग्राउन्डमा ड्यामेज दिनेछन्। त्यसपछि सेकेन्ड राउन्डमा चाहिँ इजिली टेक डाउन एटेम्प गरेर रविन्द्रले ग्राउन्ड एन्ड पाउन्डबाट फाइट फिनिस गर्नेछन्। यो चाहिँ फाइट सिनोप्सिस मात्र हो, बट हरेक भिडियोमा जस्तै यसमा नि भनौँ, फाइट प्रेडिक्सन भनेको जस्ट थ्योरिटिकल हो। फाइटमा एक मिस गेम फिनिस भएको इक्जाम्पल टन्नै छन्। फाइटमा के हुन्छ भन्ने कुरा त फाइट अफिसियली इन्ड नहुन्जेल भन्नै सकिँदैन। फाइट हुनेछ यही थर्सडे मकाउमा, थाहा नै होला, रोड टु युएफसीमा। सो बेस्ट अफ लक बजाङको बाघ।